साथीहरू नमस्कार। आवाज आएन भन्नुभयो साथीहरूले, के छ भन्नुहोस् त? आवाज आछ? आवाज आछ? धेरै साथीहरूले यहाँ आवाज आएको छैन भन्नुभयो, भन्नुहोस् त। सम्पूर्ण साथीहरू नमस्कार। साउन्ड आयो? ओके साथीहरू, यो शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएका साथीहरूलाई अलिकति सहज हुन्छ भनेर मैले यहाँ केही कुरा आज यो पहिलो युनिटको शिक्षासँग सम्बन्धित है, यो अब केही साथीहरूलाई म यो परिभाषा कसरी याद गर्ने भनेर सिकाउँछु है। शिक्षाको सङ्कुचित अर्थ, व्यापक अर्थ, विस्तृत अर्थ यो थाहा भएकै कुरा हो। जस्तो अब शिक्षाको चाहिँ परिभाषा धेरै साथीहरूको अनुरोधमा यहाँ अब यो कसरी शिक्षक सेवा आयोग तयारी गर्ने भन्ने सन्दर्भमा मैले यहाँहरूलाई सानो यो लाइभ मार्फत सहजीकरण गरौँ भनेर आएको छु है। विभिन्न शिक्षाविदका अनुसार शिक्षाको परिभाषाहरू धेरै साथीहरूलाई गाह्रो लाग्छ। एक एक दिन एक एक घन्टा अथवा 10-15 मिनट कति भ्याइन्छ, यो साथीहरूलाई सहजीकरण गराउने मेरो उद्देश्य हो। शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका साथीहरूले हेर्न सक्नुहुन्छ है। शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूले यो पहिलो युनिटमा छ। एक युनिटमा शिक्षाको परिचय, अर्थ, कार्य पढ्नुपर्छ क्या। त्यससँग सम्बन्धित शिक्षाको परिभाषा पढ्नुपर्छ एउटा है। परिभाषा धेरै साथीहरूलाई गाह्रो लाग्छ परिभाषा याद गर्नलाई, तर यो शिक्षण सिकाइ हेर्नुहोस् है, एकछिन फुर्सद निकालेर यो म लाइभमा आएको छु। धेरै साथीहरूलाई यो शिक्षाको परिभाषा याद गर्न गाह्रो हुन्छ है। कसरी याद गर्ने शिक्षाको परिभाषाहरू? धेरै परिभाषाहरू हुन्छन्। यो आयोग पढ्दाखेरि, लोकसेवा आयोग, शिक्षक सेवा आयोग पढ्दा धेरै परिभाषाहरू हामीलाई गाह्रो हुन्छ यो याद गर्नलाई होइन। परीक्षाको बेला ट्याक्क सम्झन गाह्रो हुन्छ। ल अब कसरी याद गर्ने भनेर म साथीहरूलाई रमाइलो रमाइलो तरिका सिकाउँछु है। अब दिउँसो फुर्सद हुँदैन, बेलुका पनि 7-8 बजीसम्म फुर्सद नहुने भएको कारणले अलिक पछाडि भयो साथीहरू है। ल तपाईँहरू रेडी हुनुहुन्छ? यो कसरी याद गर्ने भन्ने सन्दर्भमा रेडी हुनुहुन्छ होला साथीहरू है। हेर्नुहोस् है त, यो विभिन्न मनोवैज्ञानिकका, विभिन्न शिक्षाविदका शिक्षासँग सम्बन्धित परिभाषाहरू छन् होइन। त्यसलाई कसरी याद गर्ने म साथीहरूलाई सिकाउँछु केही टेक्निक। अरू अब हाम्रो धेरै परिभाषाहरू पढ्नुपर्छ, जस्तै मनोविज्ञानका परिभाषाहरू होइन, शिक्षाको, मनोविज्ञानको, पाठ्यक्रमको होइन। ती परिभाषाहरूलाई कसरी याद गर्ने भनेर साथीहरूलाई म सिकाउँछु। ल फेसबुक लाइभमा जोडिनुभएका साथीहरू सम्पूर्णलाई स्वागत छ, नमस्कार छ, रात्रिकालीन अभिवादन छ है। ल अब जस्तो एउटा सुरु गरौँ कौटिल्यकोबाट है, हुन्छ। कौटिल्यले के भन्छन् शिक्षाको सन्दर्भमा भने, शिक्षाको अर्थ देशको तालिम अनि राष्ट्रप्रतिको माया हो भन्छन्। हेर्नुहोस् है। अनि हामीले पढ्दाखेरि कसरी पढ्नुपर्छ भने यो धेरै सबै नसम्झने, एउटा मात्रै सम्झने। के हो भने यसको की पोइन्ट मात्रै सम्झने। हेर्नुहोस् है। कौटिल्यको परिभाषा हेर्दाखेरि तालिम र राष्ट्रप्रतिको माया भनेर मात्रै हेर्ने। एउटा तालिम हुन्छ है, अर्को माया हुन्छ है।
अब सम्झँदाखेरि हामीले दुईटा कुरा हेर्ने, हेर्नुहोस्। यो तालिमको ता मात्रै लिने अनि राष्ट्रप्रतिको रा मात्रै लिने अनि यतापट्टि माया लिने है। अब ता र रा, ता भनेको तालिम, रा भनेको राष्ट्र। तालिम र राष्ट्र भन्ने शब्द आयो भने त्यो कौटिल्यको परिभाषा हो। अब कौटिल्यलाई पनि सम्झनु पर्यो नि त। हाम्रो यो अब नियमित हाम्रो नेपाली नाम जस्तो छैन यो कौटिल्य भन्ने होइन। रामश्याम हरिगीता सीता भयो नेपाली नाम हुन्थ्यो। कौटिल्यलाई पनि सहजै तरिकाले सम्झिने भनेको कोटी कोटी भनेर सम्झने है, कोटी भनेर सम्झने। अब आकाशमा तारा त धेरै छन् है साथीहरू, तारा धेरै छन्, तारा धेरै छन् अथवा कोटी कोटी छन्। स्वस्थानीतिर त पढ्नुभयो होला साथीहरूले, कोटी कोटी नमस्कार छ भनेर भन्छन् नि होइन। त्यसैले यो तारा चाहिँ एकदम धेरै छन् भनेर सम्झने। अनि परीक्षामा शिक्षाको अर्थ अथवा शिक्षा भनेको देशको तालिम अनि राष्ट्रप्रतिको माया हो, यो भनाइ तलका मध्ये कुन मनोवैज्ञानिकले कुन शिक्षाविदले भनेको भनेर आएको हुन्छ क्या। अनि ट्याक्क हामीले ए यो तारा भने त तालिम र राष्ट्रप्रतिको माया अथवा तारा आकाशमा धेरै धेरै हुन्छन् भनेर सम्झने। हेर्नुहोस्, यसरी सम्झनुपर्छ परिभाषाहरू है। जस्तै प्लेटोको शिक्षासँग सम्बन्धित परिभाषा कसरी याद गर्ने भन्दाखेरि अब प्लेटोको पनि यहाँनिर के छ भने उपयुक्त समयमा सुख र दुःख अनुभव गर्ने शक्ति शिक्षा हो भनेको छ है। अब यो परिभाषालाई हेर्नु पर्यो भने यतिलाई हामीले याद गर्नु पर्यो भने यसको की पोइन्ट मात्रै सम्झने हो है। आयोग पढ्दाखेरि भनेको की पोइन्ट सम्झने। की पोइन्ट भनेको यहाँ सुख एउटा हुन्छ, अर्को दुःख हुन्छ साथीहरू है। सुख र दुःख भन्ने दुईटा शब्द आयो भने त्यो प्लेटोको परिभाषा हो। अब हामीलाई परीक्षामा त धेरैवटा आएको हुन्छ, पढ्दा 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 हामी हत्तु हैरान भएका हुन्छौँ। परीक्षामा त्यो एक घन्टाभित्र यो अब्जेक्टिभ क्वेसन भनेको एक घन्टाभित्र हामीले लगाइसक्नुपर्छ। त्यो एक घन्टाभित्र टक्क मिलाउनु पर्यो। अब मिलाउने आइडिया भनेको के हो त भन्दा सुख र दुःख चाहिँ प्लेटोले भन्या हो भन्ने त थाहा हुनु पर्यो हामीलाई। अब यसलाई सम्झनलाई हामीले अलिकति यसलाई रमाइलो बनाउनु पर्छ है। प्लेटो र दुःख र सुखको हाम्रो कनेक्सन गराउनु पर्यो। प्लेटो र सुख र दुःखको कनेक्सन गराउन के गर्नुपर्छ त भन्दा यसरी याद गर्ने। हेर्नु है, यहाँ म यहाँ लेख्छु, तपाईँले देख्नु भएको छ। ल, सुख भए पनि है दुःख भए पनि प्लेटमै खाना खानुपर्छ भनेर भन्ने। प्लेटमै खाना खानुपर्छ। अब प्लेट भन्ने नाम त छैन, अब प्लेटो हो भनेर सम्झने है। प्लेट भन्ने नाम त छैन होइन, प्लेट भन्ने नाम नभएको कारणले प्लेटमै खाना खानुपर्छ भनेर सम्झने। हेर्नुहोस् है, सुख भए पनि सुख पाइए पनि दुःख पाइए पनि हामी प्लेटमै खानुपर्छ, खाना खाने त प्लेटमै हो भनेर सम्झने है। यसरी हामी शिक्षाको परिभाषा यसरी याद गर्न सक्छौँ है। ल, अब म यहाँ अब जस्तो यहाँ मैले एउटा कौटिल्यको भने, अर्को प्लेटोको भने, अर्को ऋग्वेदको छ, अर्को रुसोको छ, अर्को डमविलको छ साथीहरू है, अर्को जोन लकको छ। ल, 1 र 2 मैले भने। अब 3 4 5 6 मध्ये साथीहरूलाई कुन चाहिँको परिभाषा सरले त्यसको आइडिया सेयर गरे हुन्थ्यो हामीलाई भन्ने लागेको छ, साथीहरूले यहाँ कमेन्टमा लेखौँ है त है। कुन चाहिँ मनोवैज्ञानिकको परिभाषा सरले भनिदिए हुन्थ्यो हामीलाई याद गर्न गाह्रो भयो भन्ने लागेको छ, त्यो साथीहरूले यसो लेख्नुभयो भने म त्यही परिभाषालाई कसरी सम्झने भन्ने सिकाउँछु है। मेरो आइडिया सेयर गर्छु साथीहरू है, कुरो बुझ्नु नि है। सम्झने धेरै तरिका हुन्छन् है, त्यसलाई सबै कुरो कण्ठ गर्न नि हुन्न, कण्ठ गर्न सकिँदैन, तर हामीले सही तरिकाले याद गऱ्यौँ पढ्यौँ भने नि थोरै समयमा धेरै याद गर्न सकिन्छ। त्यही तरिकाले पास गर्ने हो। ल, एकजना निर्मोद केसीजीले चाहिँ डमविलको भन्नुहोस् न सर भन्नुभयो है। डमविल, ल है, डमविलको सर भन्नुभएको छ। धेरै साथीहरूले यसैलाई रोज्नुभयो। ल, डमविल डमविलको यहाँ दुई तिनवटा परिभाषा छ, यसको अर्थ चाहिँ एउटै हो है, यसको अर्थ एउटै हो। के हो भनेका छन् डमविल भने शिक्षा गर्भदेखि मृत्युसम्मको हो भन्छन्। हेर्नुहोस् है, यहाँ यसको की पोइन्ट टिप्ने हो कि हामीले। किताब त 1200-1500 को किताब हुन्छ, एउटै राइटरको किताब, अनि त्यो दुई तिनवटा राइटरको किताब हामी हेर्नै पर्छ। हेर्नुहोस्, एउटा मात्रै चाहिँ किताब पढेर नाम निस्किने कुरो भएन होइन। धेरैवटा राइटरका किताबहरू त्यहाँका धेरै अब चाहिँ गल्तीहरू हेर्दै एकअर्कासँग कम्पेयर गर्दै पढ्ने हो। अब जस्तो गर्भदेखि एउटा गर्भ कुरा गरे, अर्को मृत्युको कुरा गरे है। हेर्नुहोस् है, यो तिनवटा वर्ड उस यो सेन्टेन्समा कुरो उस्तै हो। अब अर्को भने के भने एउटा व्यक्तिलाई आफ्नो कोक्रोदेखि चिहान भने, हेर्नुहोस् यहाँ दुईवटा शब्द छ, एउटा कोक्रो छ, एउटा चिहान छ। अब कुरो त उही हो होइन। जसरी पनि यिनले के भने शिक्षा भने जीवन पर्यन्त हो है, नजन्मे अथवा चाहिँ कोक्रोदेखि चिहानसम्म हो, जन्म गर्भधारणदेखि मृत्युसम्मै शिक्षा लिइरहन्छ। यो जीवन पर्यन्त शिक्षा अथवा व्यापक अर्थभित्र यिनले आफ्नो परिभाषा दिएका छन्। हेर्नुहोस्, अब जन्मदेखि नमरेसम्म भने अर्कोले, अर्को के भने जन्मदेखि नमरेसम्म भनेर भने। अब यो तिनवटा कुरो भने एउटै एउटै हो। हेर्नुहोस्, गर्भदेखि मृत्युसम्म भने नि एउटै हो, कोक्रोदेखि चिहानसम्म भने नि एउटै हो। शिक्षा भने कहिले पनि सकिँदैन भन्न खोजे होइन त। हामी पनि अब यो सिकेर कहिले सकिँदैन होइन, हो कि होइन साथीहरू? त्यो अब यहाँ जन्मदेखि नमरेसम्म भने जन्मदेखि मृत्युसम्म भने हो। यसलाई सहज तरिकाले कसरी सम्झने? अब डमविल भनेको छ यहाँ हेर्नु, यसको यिनको नाम डमविल। अब यसलाई डमविललाई अलि रमाइलो बनाऊ। अब डमविल त हाम्रो हेर्नुहोस् फेमिलियर नाम होइन, यो डमी भन्ने चाहिँ सुन्नुभयो होला साथीहरूले। डमी भन्ने चाहिँ त्यो बजारमा फेन्सी पसलको अगाडि, कपडा पसलको अगाडि लुगासुगा लाएर चट्ट पारेर राखिदिए हुन्छ त्यो डमी, होइन त है, त्यो डमी हो। त्यो डमी कस्तो हुन्छ? मरेको मान्छे जस्तै हुन्छ। थाहा छ कि छैन साथीहरूलाई? त्यो डमी मरेको मान्छे र डमी उस्तै हो, त्यसले केही गर्दैन, कुट्दैन, त्यसलाई केही गर्दैन, त्यसको हात समायो भने के गर्दैन। हेर्नुहोस्, मरेको मान्छे जस्तै हो है। डमी भनेको मरेको मान्छे जस्तै हो, त्यसले केही पनि गर्दैन। सम्झिनुभयो? अब यसरी अब यसलाई कम्पेयर गर्नुहोस्। मृत्यु मरेपछि त डमी जस्तै हुने हो, चिहानमा पुगेपछि मान्छे डमी जस्तै हुन्छ। चिहानमा पुगे मान्छेले कुट्छ, कुट्दैन, गाली गर्छ, गर्दैन, डराउनु पर्दैन है। डमीसँग नडराए जस्तै चिहानमा पुगेका मान्छेसँग डराउनु पर्दैन। अर्को मरेपछि उस डमी हुने हो हामी, सम्झिनुहोस्, मरेपछि डमी हुने हो भनेपछि जन्मदेखि मृत्यु, गर्भदेखि मृत्यु भनेर आयो भने त्यो डमीको परिभाषा हो। सम्झिने यसरी है साथीहरू। डमी, अब डमी भन्ने मान्छे त छैन अरू, डमी भनेपछि डमविल भनेर भन्ने कुरो बुझ्नुभयो। ल, मैले यो 5 नम्बरको परिभाषा भने, कौटिल्यको नि भने, प्लेटोको पनि भने है। अब तपाईँहरूलाई ल अब अर्को कुनै भन्नुहोस् त, एउटा भन्नुहोस् ल, अनि त्यसपछि म नेक्स्ट स्लाइडमा जान्छु है। साथीहरूलाई निन्द्रा पनि लाग्यो होला होइन, हो कि नि त। ल अब एउटा भन्नुहोस् त साथीहरू, त्यसलाई सम्झने तरिका, परीक्षाको समयमा सम्झने तरिका। ऋग्वेद भन्नुभएको छ प्रवीण चापागाईजीले। ओके, ल ऋग्वेदकै भनौँ एकचोटि, अनि अर्को साथीको भनौँ ल ऋग्वेद। अब ऋग्वेदको अब की पोइन्ट सम्झिने है हामीले साथीहरू। अब यो किताबै कण्ठ गरेर साध्य लाग्दैन। शिक्षा त्यही चिज हो है, शिक्षा त्यही चिज हो जसले मानिसलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ। ल दुईटा पोइन्ट आयो यहाँ, एउटा दुईटा, एउटा भोलि गरौँ भन्नुभएको छ एकजना साथीले है। हुन्छ, ठिकै छ, केही छैन है। निन्द्रा लाग्यो होला साथीहरूलाई, आज अलि व्यस्त भएँ म, त्यो भएर अलिक पछाडि भयो। यहाँ अब यहाँ मलाई मसँग भएको अनुभव तपाईँहरूलाई सेयर गर्ने मेरो उद्देश्य हो होइन। तपाईँहरूलाई अब शिक्षक सेवा विनी प्रास पढ्ने साथीहरूलाई यो काम लाग्छ क्या।
ल अब यो दुईटा की पोइन्ट भयो है, एउटा आत्मविश्वासी, अर्को निस्वार्थी। म तपाईँहरूलाई यहाँ यसलाई अर्को स्लाइडमा देखाउँछु है। एउटा आत्मविश्वासी, अर्को निस्वार्थी है। ऋग्वेदको परिभाषा म यहाँ तपाईँहरूलाई अलिअलि त्यो ऋग्वेदमा दुईटा शब्द छ, एउटा आत्मविश्वासी, तपाईँले देख्नुभयो है, हेर्नुहोस् आत्मविश्वासी, अर्को के निस्वार्थी है, निस्वार्थी। हेर्नु है, दुईटा शब्द त छ। अब यसलाई सम्झने तरिका भन्छु म साथीहरूलाई, तरिका के हो त भन्ने सन्दर्भमा बस्याल भण्डारीजी के भन्नुहोस् त। ल यो सम्झने तरिका हेर्नुहोस् है। अब जस्तो ऋग्वेद भनेको छ, अनि हामी अर्को यहाँ आत्मविश्वासी, अर्को निस्वार्थी। अब यो त पढ्दाखेरि के हुन्छ त, गाह्रो हुन्छ हैन। यो कसरी दुईटा शब्द सम्झने? अब ऋग्वेद किन सम्झनु पर्यो? ऋग्वेदलाई हामी अलि छोटो बनाउँ न, ऋषि बनाउनु। ल ऋग्वेदलाई के बनाउनु? ऋषि बनाउनु। ऋषि, ऋबाट अरू शब्द कुनै पनि मनोवैज्ञानिकको नाम आउँदैन। हेर्नुहोस् ऋषि, ऋषि भनेपछि सब कुरा त्यागेर हिँड्ने मान्छे हो है। ऋषि भने सब कुरा त्यागेर हिँड्ने मान्छे हो, ती सब स्वार्थी हुँदैनन्। हेर्नुहोस् ऋषिभन्दा बाहेक मात्रै स्वार्थी हुने हुन्, अरू निस्वार्थी हुन्छन् है। ऋषि निस्वार्थी हुन्छन्, सुन्नुहोस् है। अनि ऋषि एक्लै हिँड्छन्, नत्र जोडी हिँडिहाल्थे नि, ती आत्मविश्वास भयो भएर त्यसो भएका आत्मविश्वास पनि तिनमा हुन्छन् है। निस्वार्थ, स्वार्थ पनि हुँदैन, हामी त स्वार्थी छौँ, त्यही भएर ऋषि नभएको होइन। ऋषि एकदम स्वार्थी हुँदैनन्, निस्वार्थी हुन्छन् र आत्मविश्वासी हुन्छन्, आत्मविश्वास हुन्छ। यसरी सम्झने। अब ऋग्वेद भनेर सम्झनुहोस् है। ऋग्वेद आनिरी भने पनि हुन्छ सर्टकटमा, आनिरी। ए आनिरी भन्दाखेरि चाहिँ आत्मविश्वासी र निस्वार्थी ऋग्वेदले भनेको भन्न खोज्या हो होइन, यसो भन्न खोज्या हो। अनि हामीले आनिरी भने पनि हुन्छ, एउटा आत्मविश्वास अर्को निस्वार्थी अथवा ऋग्वेदले भनेको भनेर यसरी हामीले याद गर्न नि मिल्छ। तपाईँलाई याद भयो कि भएन ऋग्वेदको परिभाषा? ऋग्वेद भन्दाखेरि ऋग्वेद किन सम्झने, हामी अलि फेमिलियर नामलाई लिने क्या, ऋषि लिने। ऋषि भनेपछि कस्ता हुन्छन् त ऋषि भन्दा स्वार्थ नभएका हुन्छन्। स्वार्थी भयो भने त हामी होइन परिवारतिर आफ्नो स्वार्थतिर लाग्छौँ, ऋषि बन्दै बन्दैनौँ। हेर्नुहोस् निस्वार्थ हुनुपर्छ ऋषि बन्नलाई भनेर भन्नुहोस्। निस्वार्थी र आत्मविश्वास पनि भएको, एक्लै हिँड्न सक्ने है, घर जाम सबै छोडेर हिँड्न सक्ने निस्वार्थी भनेर सम्झिन्छ। यो कौटिल्यको भने, प्लेटोको भने, ऋग्वेदको भने, डमविलको भने। ल अब दुईटा छ, एउटा रुसो एउटा जोन लक। ल दुईटा मध्ये साथीहरूले एउटा भनौँ त, एउटा मनोवैज्ञानिकको नाम, शिक्षाविदको नाम भनौँ, त्यसको कसरी याद गर्ने म भन्छु है त। किन हो भन्नुभयो, किन हुनु है, एकजना साथीले किन हो भन्नु हो, किन हो भनेको के होला ल भन्नु त। यो जोन लकको बाँकी छ, रुसोको बाँकी छ है। नभए अर्को स्लाइडमा गएँ म तपाईँहरूलाई यो शिक्षा मनोवैज्ञानिक विभिन्न मनोवैज्ञानिकले भनेको शिक्षाको परिभाषामा कसरी याद गर्ने म तपाईँहरूलाई सिकाइरहेको छु। सहजीकरण मेरो यो अनुभव हो होइन, मैले पढ्दाखेरि यसरी पढेँ भन्ने अनुभव हो। हेर्नुहोस् है, तपाईँहरू त्यसरी आफै यो जसरी सम्झन भने सकिन्छ। 4 नम्बरको भन्नुभयो, कुन चाहिँ हो 4 नम्बर भनेको? John Locke. Okay, John Locke, यिनको छुट्टै कहानी छ फेरि है जोन लकको। हेर्नुहोस् यो जोन लक के भन्छन् त है त, जोन लक के भन्छन् ल है त भन्नुहोस् है।
अब जुमबाट होइन है, यो डाइरेक्ट हो, जुमबाट यहाँ लाइभ गर्न मिलेन। अब शिक्षा जीवन हो, जीवन शिक्षा हो भन्छन् है। जोन लकको त सजिलो छ, शिक्षा जीवन हो अनि जीवन शिक्षा हो भन्छन्। हेर्नुहोस् है त, कस्तो कहानी छ, यिनलाई सजिलो तरिकाले सिकाउँछु म तपाईँहरूलाई। शिक्षा जीवन हो, जीवन शिक्षा हो। अब यसलाई फेमिलियर बनाउनु पर्यो जोन लकलाई है। हाम्रो नाम जससँग मिल्दैन यो लक, कताको जोन कताको लक है, यो हाम्रो कुरो मिल्दैन। अब लक भने बाँध्नु हो होइन, लक भने भाग्य पनि हो, लक भने बाँध्नु पनि हो होइन। अब यो दुइटै लकलाई मिलाउने, एलयुसीके लकलाई पनि मिलाउने, एलयुसीके लकलाई पनि मिलाउने, दुइटैलाई मिलाउँदाखेरि के हुन्छ भने नि हेर्नुहोस् न, भाग्य चम्किनलाई के हुनुपर्छ है। अब यो यसरी सम्झनुहोस्, यो यिनीहरूले के भन्यो भने शिक्षा दुईटा शब्द छ यहाँ, एउटा शिक्षा भन्ने शब्द छ, अर्को जीवन भन्ने शब्द छ। यहाँ पनि जीवन भन्ने शब्द छ, शिक्षा भन्ने शब्द छ। यसरी सम्झिनुहोस्, हामी सम्झिने होस्, रमाइलो बनाउने यसलाई। शिक्षा भन्ने एउटा केटी मान्छे, के मान्छे, गर्ल्स है। अर्को चाहिँ जीवन भन्ने केटो, केटो है, बोय। ल हेर्नु है, अब के भएछ भने यिनीहरूले के भन्छन् भने म तिमी हो, तिमी भने म हो भन्छन्। हेर्नुहोस् है, त्यो भनेको के हो त? यही हो, शिक्षा भने जीवन हो, जीवन भने शिक्षा हो। अब यिनीहरूको भाग्य चम्किया हो, यो भनेको भाग्य चम्केको, लक लागेको। लक भनेको बाँधिनु पनि हो, बाँधिदिनुहोस् न त। ल यो दुईजनालाई यसरी लभमा बाँधिदिनुहोस्। यो शिक्षा है, यो जीवन। शिक्षा र जीवनलाई के गरिदिने? लक लगाइदिने है त। यो कुन सेन्टरबाट भन्न छ? कुनै पनि सेन्टर होइन है, यो पर्सनल सेन्टर। हेर्नुहोस् है साथी, ल हेर्नु है, शिक्षा र जीवन भन्ने केटाकेटीलाई के गरिदिने? लक लगाइदिने, बाँध्ने है त। ल अब सम्झिनु भयो, एउटा केटा एउटा केटी, म भनेको तिमी, तिमी भनेको म। कति बेला भन्छन्? जब यिनीहरूको भाग्य चम्किन्छ तब मात्रै भन्छन्, अथवा लक लाग्छ अनि मात्रै भन्छन्, अथवा बाँधिन्छन् अनि मात्रै भन्छन्। यसरी बाँधिदिनुहोस्, चेन कसिदिनु क्या, यसरी लक लगाइदिने भने त यही त हो होइन। एउटा शिक्षा एकापट्टि जीवन, यो भन्न खोजेको शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो भन्न खोजेको, लक लागेको भनेर सम्झनुहोस् है त। कुरो बुझ्नु भएन र? यसरी हामी सम्झन सक्छौँ है त। कसले सम्झिनु भयो यस भन्नु त यो। ल अर्को हेर्नु है त, अलि धेरै मैले देखाएँ है यहाँ अब अलि धेरै छ। यहाँ एरिस्टोटल छ, उपनिषद छ है, हुटुमुटु चाहिँ ओके भन्नु होला। 3 number, 4 number, 5 number, 6 number, 7 number, 8 number. ल 8 नम्बरसम्मको यहाँ चाहिँ परिभाषा छ शिक्षाको होइन। ल एकजना साथी भनिदिनु त, कुन चाहिँबाट सुरु गरौँ, कुनबाट सुरु गरौँ भन्नु त। एकजना साथीले भन्नु पर्यो केबाट सुरु गरौँ। ल एबाट भन्नुभयो है। ल ओके, ल भीमसेन सर पनि आउनुभएको रहेछ। एबाट भन्नुभएको रहेछ। ए भन्ने मान्छे हो एरिस्टोटल है त। सबै भन्बाट कुनै आउन भन्नु। ल तपाईहरुले बिनी प्रासतिर पढ्नु भएको छ भने ट्याक्कै आउँछ। अब कहिलेकाहीँ शिक्षाको परिभाषाबाट आउँछ हेर्नुहोस्, कहिलेकाहीँ अर्थबाट आउँछ, कहिले कार्यबाट आएको हुन्छ है। त्यही अनुसार हामीले याद गर्ने हो। अब एरिस्टोटलको परिभाषा यसो हेर्नुहोस् त के भनेको छ, स्वच्छ शरीर र स्वच्छ दिमागको निर्माण गर्नु नै शिक्षा हो भनेको छ है त। स्वच्छ शरीर के भन्ने शब्द छ हामी सम्झिनु है साथीहरू। ल यतापट्टि अब खाली स्लाइडमा लान्छु म। एरिस्टोटल भन्ने मान्छे, यहाँ अब धेरै कुरा गर्दैन नि यिनले, थोरै कुरो मात्रै सम्झिने। स्वच्छ शरीर स्वच्छ दिमाग, दुईटो कुरो आयो हेर्नुहोस्। एउटा स्वच्छ शरीर स्वच्छ दिमाग को निर्माण नै शिक्षा हो। निर्माण नै शिक्षा हो त किन जानिरहनु पर्यो र? यति जान्नुहोस्। दुईटा शब्द छ यहाँ, एउटा स्वच्छ शरीर एउटा स्वच्छ दिमाग। हेर्नु यति त्यतिलाई यता लिएर आउँछु म खालीमा। स्वच्छ शरीर है साथीहरू प्लस स्वच्छ दिमाग, स्वच्छ दिमाग, दिमाग निर्माण हुनु नै आएन साथीहरू। ल, स्वच्छ शरीर र स्वच्छ दिमाग निर्माण हुनु नै, निर्माण हुनु शिक्षा हो भनेर भनिदिए। कसले भन्दै भन्दाखेरि एरिस्टोटलले भनेको यो। अब पहिला यसरी सम्झनु पर्यो हामीले, थोरै थोरै पढ्दै जाने दिनमा होइन, तर सम्झने गरी पढ्ने है। एरिस्टोटल भनेको हामी नेपालीमा अरस्तु भन्छौँ है त। ल, अब यसलाई सहज तरिकाले सम्झने, कसरी सम्झने भने शरीर मान्छेको भएको एउटा शरीर हो, यो के हो? शरीर। शरीरमा एउटा त दिमाग छ, दिमाग कतिवटा होला मान्छेको? एउटा त छ। यदि यो दिमाग पनि स्वच्छ भइदियो, शरीर पनि स्वच्छ भइदियो, यो दिमागले चलाउने हो शरीर जति सबै होइन। ल, यो दुईटै स्वच्छ भयो भने, हामी सबै स्वच्छ भयो भने त्यसलाई टोटल भन्छौँ होला होइन। टोटल स्वच्छ हुन्छ। हेर्नुहोस्, टोटल स्वच्छ। टोटल भन्ने नामसँग जोडिएर आउने वैज्ञानिक भनेको एरिस्टोटल हो। अल टोटल भनेर सम्झनु, एरिस्टोटल। अब कुरो मिलेन। एरिस्टोटल भन्ने शब्द अथवा मनोवैज्ञानिकको परिभाषा तलका मध्ये कुन चाहिँ हो? अथवा स्वच्छ शरीरमा स्वच्छ दिमागको निर्माण गर्नु नै शिक्षा हो। दुईटा कुरो, एउटा दिमागको कुरो, अर्को शरीरको कुरो। दुईटै स्वच्छ भयो भने टोटल स्वच्छ हुन्छ। कुरो त यही हो हैन। टोटल स्वच्छ हुन्छ। टोटल भन्ने शब्दसँग जोडिएर आएको मनोवैज्ञानिकको नाम, शिक्षाविदको नाम, त्यो विज्ञान शिक्षाविदको नाम भनेको एरिस्टोटल हो। साथीहरू कुरो बुझ्नु, एरिस्टोटल, अल टोटल एरिस्टोटल भनेर सम्झिनु है। के हो अरे? All total Aristotle. All total भनेको के? अल भनेको एउटा दिमाग, एउटा शरीर। शरीरमा दिमाग स्वच्छ राख्नु नै शिक्षा हो। त्यो भनाइ कसको हो भन्ने भने ट्याक्क हामीले भन्न सक्ने रहेछौँ, एरिस्टोटल। अब कहिलेकाहीँ नेपाली नाम आइदिन्छ क्या, यो अरस्तु भन्ने नाम आइदिन्छ कहिलेकाहीँ है। अब सम्झिनुहोस्, यदि दिमाग पनि स्वच्छ है, दिमाग पनि स्वच्छ, शरीर पनि स्वच्छ, ओके सबै स्वच्छ, एरिस्टोटल टोटल स्वच्छ भनेर याद गऱ्यौँ। अब यो अरस्तु चाहिँ भने के होला? अब नेपालीमा त कहिलेकाहीँ अङ्ग्रेजीमा कहिलेकाहीँ नेपालीमा आउँछ नाम, अनि त्यतिखेर हामीलाई आपत पर्छ है। अब अरस्तु भनेर चाहिँ कसरी सम्झने भने हाम्रो शरीर सकियो, दिमाग पनि सकियो, सकियो भने स्वच्छ भएन भने बाँकी रहने लास्टमा अस्तु मात्रै हो है, अस्तु मात्रै। अस्तु भनेको नाम गरेको अरस्तु सम्झने यसरी, ठिक छ। ल, निदाउनु भएको छैन भने अगाडि बढौँ। साथीहरूलाई अब निन्द्रा लागेछ भने त फेरि गाह्रो हुन्छ है।
के छ लेखिदिनु त। यसरी हेर्न सकिन्छ है। ल अरू कुनै भन्नुहोस्। यो अरिस्टोटलको भयो। अब अरू कुनै एउटा शिक्षाविद भन्नु होला साथीहरू, भनौँ त। ल कुनै एउटा शिक्षाविदको नाम भन्नुहोस् है, अनि म साथीहरूलाई यहाँ सिकाउँछु, मेरो आइडिया सेयर गर्ने है। सिकाउने भन्दा पनि मभन्दा धेरै जान्ने साथीहरू हुनुहुन्छ, तर यो पढ्ने तरिका मात्रै हो है। निन्द्रा लाग्यो पनि भन्नुभयो साथीहरूले होइन। ल जोन डिवे कता गयो जोन डिवे? ल अर्को स्लाइडमा छ जोन डिवे है त। अब जोन डिवे अघिको परिभाषासँग अलिकति मिल्दैन। शिक्षा जीवन हो भन्न त मिल्यो, हेर्नुहोस् अघिसँग मिल्यो, तर जीवनको तयारी होइन भनेको छ त्यो डिवेको भने है। हेर्नुहोस् है त, अब शिक्षा जीवन त हो, जीवनको तयारी होइन। हेर्नुहोस् है, अघिकोसँग अलिकति त्यसलाई झुकिनु होला। शिक्षा जीवन हो, जीवन हो, धेरै सोधिरहने क्वेसन हो, तर जीवनको तयारी होइन, तर जीवनको तयारी होइन भनिदिए। कसले भने? जोन डिवेले भने। हेर्नुहोस् है त, जोन डिवे, जोन डिवे। अब म चाहिँ यिनलाई के भन्न चाहन्छु भने जोन डिवे किन यति लामो नाम भनिरहने, यिनको जोनको जो मात्रै लिने है, डिवेके डी मात्रै लिने। हेर्नुहोस् है, अनि यसलाई मिलायो भने के हुँदो रहेछ भने जोडी हुँदो रहेछ है, जोडी हुँदो रहेछ। अब अघिको चाहिँ के थियो भने लक थियो। लक लाग्ने भनेको के हो भन्दाखेरि लकको कुरा गर्दाखेरि चाहिँ लककोमा चाहिँ के थियो भने यो शिक्षा, यो जीवन। के भनिदिन्थे लकले भने शिक्षा भने जीवन हो, जीवन भने शिक्षा हो, यस्तो थियो। आजकलका जोडीहरू कस्ता हुन्छन् भने नि यस्ता हुँदैनन्। आजकलका जोडीहरू यस्ता हुँदैनन् है। के हुँदैनन्? यस्ता हुँदैनन्, एकतर्फी मात्रै हुन्छन्। थाहा छ? एकतर्फी भनेको यतापट्टि शिक्षा, शिक्षा भन्ने एउटी केटी, अर्को जीवन भन्ने अर्को केटो, एकतर्फी मात्रै हुन्छ। त्यो भनेको शिक्षा भने जीवन मात्रै हो, जीवनको शिक्षा मात्रै हो, तर जीवन भने शिक्षा होइन, जीवनको तयारी होइन है। अब यसरी सम्झिनुहोस्, आजकलका जोडीहरू जीवनको तयारी नै गर्दैनन्। हेर्नुहोस्, जीवनको तयारी नै गर्दैनन्, जीवनको तयारी गर्दैनन्, टाइम पास मात्रै गर्छन्। यसरी सम्झिने, तयारी होइन भन्छन्। हेर्नुहोस्, लाइफ लङ लाइफ गर्दैनन् आजकलका जोडीहरू। जोडी भने चाहिँ फेरि यसरी सम्झिनु, जोडी भने पियर भने होइन, जोडी भने चाहिँ जो प्लस डी, जो भने जोन, डी भने डिवे, जोन डिवे, जोन डिवे जोडीहरू, आजकलका जोडीहरू जीवनको तयारी होइन, हाम्रो यो टाइम पास मात्रै हो भन्छन्, एकतर्फी मात्रै गर्छन्। ल यसरी सम्झिने है। लक भन्यो भने चाहिँ, लक भन्यो भने शिक्षा जीवन पनि हो, जीवन शिक्षा पनि हो। के हो अरे यिनको परिभाषा भन्नु त लकको भर्खरै मैले साथीहरूलाई भनेको थिएँ। शिक्षा जीवन हो होइन, शिक्षा जीवन हो अनि जीवन शिक्षा हो। यसरी भन्यो भने चाहिँ के भयो त भने नि, यो चाहिँ लक एकदम यो भाग्यमानीले मात्रै पाउने हो, यस्तो भाग्यमानीले मात्रै पाउँछ यस्तो। त्यो भनेको लक हो, भाग्य भन्न खोज्या।
त्यो भनेको लक, अर्को लक हो। के लक त भन्दा जोन लक। यस्तो चाहिँ भाग्यमानीले मात्रै पाउँछ। तर आजकलका जोडीहरू कस्ता हुन थाले भने नि, जोडी भनेको चाहिँ जोन्डिवे। आजकलका जोडीहरू जीवनको तयारी गर्दैनन्, होइन होइन भन्छन्, एकतर्फी मात्रै गर्छन्। शिक्षा जीवन हो, यताबाट फर्किँदाखेरि होइन भनेर हेर्नु है। शिक्षा जीवन चाहिँ हो, तर यतापट्टि जीवन भन्दाखेरि चाहिँ होइन भन्ने छ। हेर्नुहोस्, यो जीवन भने चाहिँ होइन, तयारी होइन भनेर यसरी सम्झिने। ठ्याक्कै यो र यो त अलि उल्टो जस्तो लाग्छ हामीलाई। कुरो बुझ्नुभयो? ल, अब कुनै भन्नुहोस् ल, तपाईँहरूले यहाँ 8 नम्बरसम्म मैले लेखेको छु होइन। कुनै एउटा शिक्षाविदको नाम भन्नुहोस्, म त्यसलाई कसरी लिङ्क गराउने होइन, शिक्षाविद र यो परिभाषाबीच कसरी लिङ्क गराउने अथवा कनेक्सन कसरी राख्ने, अनि हामीले परीक्षाको बेला कसरी सम्झन सक्छौँ त्यो मैले भन्छु है। ल, एकजना साथीले यहाँ कान्ट भन्नुभयो जस्तो लागेको थियो, ठिकै छ, भन्नु त फेरि भन्नु साथीहरू, भन्नु त। एकजना निदाउनु भयो क्या साथीहरू है, पढ्ने बेला निदाउने होइन है। ल, रुसोको भन्नुभएको छ, रुसो है, आशाजीले रुसो भन्नुभयो। रुसो, यी रुसोको कहानी फेरि छुट्टै छ। यी रुसो है, रुसो भन्ने बित्तिकै रुसको याद आउँछ है, रुस, रुस अथवा रसियाको याद आउँछ। कान्ट पनि भन्नु सुन्दरजीले है, रुस भनेको याद आउँछ। यी रसिया भने अलि ठुलो देश होइन, तपाईँलाई थाहा छ रसिया होइन? रुस अनि रसिया के हो? अलि ठुलो हो। ठुलो भने हजुरबा हो, ठुलो भने हजुरबा हो। हजुरबा भनेको हाम्रा आफ्नै बुवालाई बाबा भन्छौँ हामी। बाबाका पनि बा भने चाहिँ हजुरबा हुनु हेर्नुहोस् है। यी बाबा भने के हो भने, यी बा भने बाल केन्द्रित शिक्षा, बाल केन्द्रित शिक्षाका प्रवर्तक रुसो हुन्। अर्को बा बानीहरूको निर्माण हो, शिक्षा भनेको बानीहरूको निर्माण हो। अर्को बा भने यो भयो है, बा बानीहरूको निर्माण भनेको शिक्षा हो। अर्को बा भनेको के हो भने बालक एउटा पुस्तक हो, बालक एउटा पुस्तक हो, पुस्तक है, जसको पाना पाना शिक्षकले पढ्नुपर्छ भन्ने कुरो छ है। जसको पाना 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 के गर्नुपर्छ, शिक्षकले पढ्नुपर्छ भन्ने कुरो छ। हेर्नुहोस् है त, यसरी कुराकानी बुझ्ने है। बाबाका पनि बा अलि ठुलो भने हजुरबा हो, हजुरबा। अब यो बा, अब सबै बा नै बा आए, त्यसैले बारुसो भन्दै पनि हुन्छ होइन। बारुसो, बुरुस, बुरुस सम्झिनु, बुरुस, बुरुस, बारुसो है। यो तिनवटा बा भने चाहिँ के हो भने बाबाका पनि बा। एउटा बा भने बाल केन्द्रित शिक्षाका प्रवर्तक है। अर्को बा भने बानीहरूको निर्माण हो। अर्को बा भने चाहिँ बालक एउटा पुस्तक हो होइन, जसको पाना पाना कसले पढ्नुपर्छ त, शिक्षकले पढ्नुपर्छ भन्ने कुरो हो है। अर्को कान्ट भन्नुभएको छ, है। कान्ट हेर्नु है त। ल, कान्ट के भन्छन् त? कान्ट है, कान्ट के भन्छन् भने यहाँ हेर्नुहोस्, भविष्यको तयारी नै शिक्षा हो भन्छन्। भविष्यको तयारी नै शिक्षा हो। अहिले टिएससी तयारी गर्न त सकेका छैन, के को भविष्यको तयारी गर्नु? कान्ट, KANT, can't हो। के भन्छन् यिनी भने भविष्यको तयारी नै शिक्षा हो भन्छन्। भविष्यको तयारी नै शिक्षा हो भन्छन् है त। अब के को भविष्यको तयारी? भविष्यको तयारी, भविष्यको तयारी, यति सर्ट कटमा हेर्ने है। भविष्यको तयारी, भविष्यको तयारी भन्यो भने हामी के को भविष्यको तयारी हामी सक्दैनौँ भन्छौँ। हेर्नु, उही कान्ट भन्छौँ क्या, कान्ट KANT can't हो है। भविष्यको तयारी उही कान्ट। त्यसैले भविष्यको तयारी भन्यो भने भविष्यको तयारी गर्ने होइन, कान्ट सक्दैनौँ। कान्टलाई यस्तो चाहिँ सम्झिने, कान्ट हेर्नु है, सम्झना चाहिँ यसरी, भविष्यको तयारी कान्ट, उही कान्ट है, यसरी सम्झिने है। भविष्यको तयारी गर्ने अहिले कहाँ सक्नु है भनेर सम्झने, कान्टको यसरी सम्झने। ल अरू भन्नु त साथीहरू, कुनै एउटा मनोवैज्ञानिकको भनौँ है। ल अब यहाँ मध्ये एउटा भनौँ है त, धेरैवटा छ होइन, धेरैवटा मध्ये हामी यसरी याद गर्न सक्छौँ। कुनै कुनैको भने मैले। ल परिभाषाहरू आज हामीले हेऱ्यौँ। कुनै साथीहरूले कुनै अप्ठ्यारो लागेको छ भने कमेन्ट गरौँ है त। ल पाउलो फ्रेरे, पाउलोको भन्नुभयो है। ल पाउलो फ्रेरे, पालो फेरेर है, पालो फेरेर है, पालो फेरेर पेडा खाने है, पेडा गोजीमा राखेर पालो फेरि फेरि खाने है त है। पेडागोजी अफ the oppressed भन्ने मनोवैज्ञानिक शिक्षाविद को हुन् त? पालो फेरेर अथवा पाउलो फ्रेरे है, पालो फेरेर, पालो फेरेर पेडा गोजीमा राख्ने, गोजीमा राखेको पेडा पालो फेरि फेरि खाने पेडागोजी है त है। पालो फेरेर पेडा गोजीमा राखेर खाने। एउटा पेडागोजी र एन्ड्रागोजी अलि फरक छ है साथीहरू, पेडागोजी र एन्ड्रागोजी चाहिँ अलि फरक छ। तपाईँहरूले एन्ड्रागोजी र पेडागोजीमा अलिकति कुरो बुझ्नुपर्छ फेरि। पेडागोजी पाउलो फ्रेरे भनिहालेँ होइन, तर पापे पापे भने पनि हुन्छ होइन, पापे पेडा है, पापे भनेको पाउलो फ्रेरे पेडागोजी होइन। अब एन्ड्रागोजी चाहिँ माल्कम नोल्स हो है। माल्कम नोल्सलाई चाहिँ अलि सर्टकटमा हामी मानो भन्छौँ, मानो। एन्ड्रागोजीलाई सर्टकटमा एउटा गोजी भन्छौँ। तपाईहरुको गोजी कत्रो छ, त्यो गोजी मानो अटाउने गोजी भएन भने के काम छ र हैन? मानो चाहिँ अटाउनै पर्छ गोजीमा, गोजीमा मानो चाहिँ अटाउनै पर्छ। हेर्नुस् ल, यसरी सम्झिने, एउटा गोजीमा मानो अटाउँछ भनेर सम्झिने। मानो भने चाहिँ माल्कम नोल्स भनेको है, सर्टकटमा मानो भने माल्कम नोल्स भनेको एन्ड्रागोजी। प्रौढ शिक्षण विधि हो एन्ड्रागोजी भनेको। प्रौढहरूलाई शिक्षण, बालकलाई शिक्षण गर्ने विधिलाई पेडागोजी भन्छन्, बालकहरूलाई शिक्षण विधिलाई पेडागोजी भन्छन् भने प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई एन्ड्रागोजी भन्छन् है। एन्ड्रागोजी भन्ने चाहिँ माल्कम नोल्सले प्रतिपादन गरे, पेडागोजी भन्ने चाहिँ पाउलो फ्रेरे भनेर पेडागोजी अफ the oppressed भनेर सम्झिने है। जस्तो स्कुल is dead भन्ने पाठ्य पुस्तक कसले लेखेको भनेर धेरैचोटि सोधिरहेको थियो। स्कुल is dead कसले हो भन्नु त? एभरेट रेमरले हो, एभरेट रेमर। सजिलो छ, डेड भने चाहिँ मर्यो भने हो होइन, मर्यो। अनि यो मर्यो रेमरको नाममा पनि मर भन्ने शब्द छ, मर भनेको थियो त्यही भएर मर्यो भनेर सम्झने होइन। मर भनेपछि एभरेट रेमर, रेमर भन्नेमा नाममा मर भन्ने शब्द आयो, मर भन्यो डेड मर्यो। त्यसैले स्कुल is dead भन्ने पाठ्यपुस्तकका लेखक को हुन् त भन्यो भने रेमर भनेर सम्झिने। यसरी हामी हेर्न सक्छौँ। ल साथीहरूलाई मैले यो शिक्षाको परिभाषा कसरी याद गर्ने भन्ने अलिकति मेरो अनुभव सेयर गरेँ होइन। तपाईहरुलाई कस्तो लाग्यो? साथीहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। आजको लागि यति गरौँ साथीहरू। ल ओके, आजलाई यति गरौँ। फेरि भोलि 8 बजेभन्दा पछाडि है, 8 बजेभन्दा पछाडि फेरि यसैको पछाडि शिक्षाको कार्यहरू, शिक्षाको स्वरूप, त्यसका सन्दर्भमा कुराकानी गरौँला। साथीहरूलाई कस्तो लाग्यो त्यस सन्दर्भमा आफ्नो राय, सुझाव, प्रतिक्रिया के गर्दा राम्रो हुन्छ साथीहरूले सुझाव दिनुहोला। ल साथीहरूको यो यति समयसम्मको धैर्यता र साथीहरूको यहाँ च्याटमा पनि लेखिरहनु भएको छ, सक्रिय सहभागिता साथीहरूको है, त्यसको लागि सबैप्रति आभारी छु। ल सबै साथीहरूलाई गुड नाइट, नमस्कार है।